नमस्ते, लासो फ्याफुल्ला, welcome to my YouTube channel. धेरै समयपछि चाहिँ आज पनि म छोटो भिडियो बनाउन गइरहेको छु। धेरै जस्तो चाहिँ मैले गाडीहरूको भिडियो बनाएर हाल्ने गरेको छु। यदि तपाईँहरू पनि कुनै पनि गाडी लिने सोच गर्दै हुनुहुन्छ अथवा बाइक स्कुटरसँग गाडी साटेर चाहिँ गाडी लिने सोच गर्दै हुनुहुन्छ भने पनि यहाँहरूले यो भिडियो हेरिसक्नु भएपछि चाहिँ यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मसँग कुन कुन गाडीहरू बिक्रीमा छ सर र म तपाईँहरूलाई देखाइदिनेछु। कुन गाडी मन पर्यो अनि गाडीको विषयमा तपाईँले सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। सुरुवातमै मसँगै रहेको रातो राम्रो गुलियो मिठो यो गाडीको विषयमा म तपाईँहरूलाई जानकारी दिनेछु। गाडी एकदमै राम्रो पनि छ भने सस्तो पनि छ, चिटिक्क परेको सानो स्पेसमा चाहिँ अट्ने खालको गाडीको विषयमा म तपाईँहरूलाई जानकारी दिनेछु। ल हेर्नुहोस्, यो चाहिँ टाटाको नानो 2011 मोडलको रहेको छ भने रातो राम्रो गुलियो मिठो गाडी चिटिक्क परेको छ। यसको मूल्य चाहिँ जम्मा 3,50,000 राखेको छु। त्यस्तै गरी यतापट्टि रहेको छ महिन्द्राको, यो चाहिँ डबल क्याब स्कर्पियो पिकअप भन्छ, 2017 मोडलको सिङ्गल हेन्ड हो, ओरिजिनल कलरमा रहेको छ। यो चाहिँ फुल अप्सनको हो, यसमा फोर व्हील पनि हुन्छ, सबै हुन्छ। यो सबै गाडीको सबै जानकारी दिन अलिकति असम्भव होला, भिडियो लामो हुन्छ। तपाईँहरूलाई कुन गाडी मन पर्यो र कुन गाडीको विषयमा जानकारी लिन चाहनुहुन्छ त्यसको चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोला, त्यसमै म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। यतापट्टि छ टोयोटाको हाइलक्स 2009 मोडलको रहेको छ। यो पनि फोर व्हील ड्राइभमा रहेको छ भने टोयोटा कम्पनी भन्ने बित्तिकै नामै काफी छ। त्यस्तै गरी सस्तो मूल्यमा इसुभी गाडी लिने सोच गर्दै हुनुहुन्छ भने यतापट्टि छ जापानिज कम्पनी टेरिसको चाहिँ कपी, यो चाहिँ चाइनिज जोते भन्छ, 2011 मोडलको हो, नयाँ सेपको हो भने यो चाहिँ अफरोड हिँड्नको लागि मिल्ने खालको छ। त्यस्तै गरी यतापट्टि रहेको छ यो चाहिँ निसान कम्पनीको ड्याटसनको रेडीको 2016 मोडलको गाडी, यो पनि एकदमै राम्रो छ। यो चाहिँ मोडेल चाहिँ ठुलो, अलिकति सस्तो बजेटको चाहिँ गाडी चाहियो भन्नेहरूको लागि चाहिँ यो गाडी एकदमै राम्रो हुन्छ, फाइनेन्स पनि हुन्छ। यो चाहिँ 2016 मोडलको, यसको मूल्य चाहिँ 8,50,000 राखेको छु। यतापट्टि छ अल्टो, यो चाहिँ भर्खर भर्खर सिक्दै गरेकोहरूको लागि चाहिँ हुन्छ। यो गाडी राम्रै छ, 2001 मोडलको हो। यसमा चाहिँ AC, power steering, power window सबै छ, फुल अप्सनको हो यो पनि। यदि तपाईँहरू भर्खर भर्खर लाइसेन्स लिएर बस्नुभएको छ, पर्फेक्ट छैन भने यो गाडी तपाईँको लागि एकदम बेस्ट अप्सन हुनसक्छ। पट्टि रहेको छ बजारमा अत्याधिक डिमान्ड भएको हुन्डाईको सेन्ट्रो, यो चाहिँ भर्खरै मात्र ल्याएको हो हामीले। गाडी एकदमै फ्रेस कन्डिसनको रहेको छ, हाम्रो भाइले चाहिँ वास गर्दैछ। यतापट्टि चाहिँ हाम्रो वास गर्ने ठाउँ प्लस पार्किङ हो, हाम्रो भाइले चाहिँ वास गर्दैछ। हेलो भाइ, हाम्रो भाइले चाहिँ वास गर्दैछ है। यतापट्टि छ यो चाहिँ इको भेन रहेको छ, 2011 मोडलको, सिल्भर कलरको, चिटिक्क परेको छ यो पनि। ल हेर्नुहोस्, यो चाहिँ धेरैजना अट्ने खालको गाडी हो। यो चाहिँ इको भेन है हजुर। यहाँ भएको गाडीहरूको विषयमा तपाईँलाई मूल्य अनि त्यसपछि के अप्सनको विषयमा सिसीहरू के के सोध्न मन लाग्छ, तपाईँलाई कुन गाडी मन पर्यो त्यसको विषयमा चाहिँ तपाईँले जानकारी लिनको लागि चाहिँ मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला। त्यस्तै गरी यतापट्टि छ वागनर, यो चाहिँ किन्दा सस्तो बेच्दाखेरि चाहिँ घाटो नलाग्ने, तुरुन्तै बिक्री हुने, बजारमा हाई रिसेल भ्यालु भएको गाडी मध्येमा पर्छ यो। यसमा चाहिँ अप्सनको कुरा गर्नुपर्दाखेरि power window, power steering, AC, heater लगायत सबै छ। माइलेज पनि अत्याधिक दिन्छ, गाडी एकदमै राम्रो छ, 2009 मोडलको रहेको छ। यतापट्टि छ ओपेल कोर्सा, मात्र 3,50,000मा यो चाहिँ यो फुल अप्सनको गाडी हो। यदि फुल अप्सनको सस्तो मूल्यको गाडी लिने सोच गर्दै हुनुहुन्छ भने यो गाडी तपाईँको लागि एकदम बेस्ट हुनसक्छ। गाडी एकदम राम्रो छ, 2004 मोडलको रहेको छ है हजुर। यो चाहिँ यसमा 3,50,000 मुनि ट्याक्स, इन्सुरेन्स, नवीकरण, प्रदूषण सबै क्लियर गरेर हजुरलाई नामसारी गरेर पठाइदिनेछु। यति राम्रो गाडी 3,50,000मा नामसारी भएर आएपछि कसले चाहिँ कार किन्दैन ल त। ल हेर्नुहोस् त, बाइक स्कुटर छ भने बाइक स्कुटरसँग एक्सचेन्ज पनि हुन्छ हजुर। यतापट्टि रहेको छ भोक्सवागनको पोलो 1.6 हाइलाइन हो। यो चाहिँ 2011 मोडलको रहेको छ, रोयल ब्ल्याक कलरमा रहेको छ भने एकदमै राम्रो छ गाडी। यो पनि बिक्रीमै हो। त्यस्तै गरी यतापट्टि रहेको छ गुरु गाडी। यदि तपाईँहरू गाडी सिक्ने रहर छ, गाडी लिने रहर छ अनि सस्तो मूल्यको घाम पानी छेक्ने गाडी लिने सोच गर्दै हुनुहुन्छ भने यो गुरु गाडी तपाईँको लागि एकदमै बेस्ट अप्सन हुनसक्छ। बाइक स्कुटरसँग साटेर पनि लान सक्नुहुनेछ तपाईँले। त्यस्तै गरी यतापट्टि रहेको छ यो चाहिँ स्विफ्ट 2013 मोडलको। यो चाहिँ जम्मा दुईजनाको मात्रै नाममा भएको छ भने गाडी एकदम राम्रो छ। स्विफ्ट डिजायरमा हो, जेटेक्सै हो। यसको अप्सनको कुरा गर्नुपर्दाखेरि अप्सन त कति हो कति हो, फुल अप्सन भन्ने बित्तिकै येल्लो व्हिल, अनि त्यसपछि डबल एयरब्याग, पावर स्टिङ, चारैवटा power window, auto AC, heater, back camera, back sensor लगायत सबै छ। गाडी फुल फ्रेस कन्डिसनमा रहेको छ भने 61,000 मात्रै जेन्युन किलोमिटर गुडेको छ भने तपाईँलाई इन्जिन गियरबक्सको विषयमा 100% ग्यारेन्टी दिन्छु। यसमा गाडी एकदम राम्रो छ। म थोरै भित्र पनि तपाईँहरूलाई देखाइदिन्छु है, हेर्नु होला। गाडी पनि फुल डेकोरेसन गरेको छ, ल हेर्नु होला। ए चारैवटा पावर विन्डो सबै छ है हजुर। ल हेर्नुहोस् त, यस्तो बवाल राम्रो छ कि गाडी अब कुरै नगराउन। ल हेर्नुहोस्, ए सिटहरू पनि लेदर सिट कभरहरू अनि एकदमै राम्रो छ भित्र पनि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो पछाडिपट्टि पनि यस्तो छ, यस्तो राम्रो छ गाडी। यति मात्रै होइन, हामीसँग धेरै नै छ। यो चाहिँ पार्किङमा रहेको गाडीहरू मात्रै मैले तपाईँहरूलाई देखाएँ। यो चाहिँ मैले तपाईँहरूलाई पार्किङमा भएको गाडीहरू मात्रै देखाएँ। उतापट्टि हाम्रो सोरुमपट्टि पनि धेरै गाडीहरू छ। यति मात्रै होइन, तपाईँहरूलाई कस्तो खालको गाडी चाहिने हो त्यस्तै खालको गाडी चाहिँ मसँग बिक्रीमा रहेको छ। यदि तपाईँहरूसँग बाइक स्कुटर छ, बाइक स्कुटरसँग साटेर लिन पनि सक्नुहुन्छ तपाईँहरूले। यदि तपाईँहरू किन्ने होइन बेच्नु पर्यो भने पनि तपाईँहरूले मलाई सम्पर्क गर्नुहोला। तपाईँहरूसँग बाइक, स्कुटर, गाडी जे भए पनि तपाईँले बेच्ने सोच गर्दै हुनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला। सबै गाडीको सबै मैले तपाईँहरूले सोचे जस्तो गरेर चाहिँ जानकारी दिन सकेन, समय एकदमै अभाव छ। धेरै समयपछि त्यो पनि तपाईँहरूलाई थोरै अपडेट गरौँ भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। यो भिडियो कस्तो लाग्यो, अरू भिडियो जस्तै जस्ताको तस्तै तपाईँहरूले कमेन्ट पनि गर्नुहोला, अरू भिडियो जस्तै माया पनि गरिदिनु होला। तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब सबैजनाले चाहिँ गरिदिनु होला। यतिन्जेलसम्मको लागि तपाईँहरूले भिडियो हेरिदिनु भयो, त्यसको लागि यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद।